नमस्ते, यहाँले भिडियोमा देख्नु भएको छ अघिको यसको चाहिँ हल्का कास्टिङ भनौँ या टेजर भनौँ। यो चाहिँ यहाँले तिनवटा जार र एउटा फुल ग्यास पनि राखेर मैले यहाँ देखाइसकेँ। यसको क्यापेसिटी भनेको चाहिँ लगभग 120 हो, तर हामीले चाहिँ 120देखि 140सम्म धान्छ हामीले यो हेर्दाखेरि चेक गर्दाखेरि। तर यसको म्याक्सिमम् भनेको हामीले चाहिँ यसको जम्मा 100 केजी दिएको छु है। यो चाहिँ बाइसाइकलको लागि यो चाहिँ एउटा टेलरको रूपमा काम गर्छ। जस्तै यदि यहाँहरू चाहिँ कुनै यहाँको खाद्यान्न पसल छ भने ग्यास होस् चाहे पानी किन नहोस् या चामल होस् या केही चिजहरू कुनै वस्तुहरू छ भने सामान चाहिँ यहाँले चाहिँ आफ्नो पसलबाट मान्छेको घरसम्म डेलिभरी गर्न सक्नुहुन्छ। त्यति मात्र नभइकन अहिले जस्तो अब डेलिभरी बोय भन्छ, डेलिभरी गर्छौँ साइकलमा, यहाँ तपाईँको पिठ्यौँ पछाडि बोकेर त्यसले धेरै असर दिन्छ। तर यदि यहाँले यसबाट गर्नुभयो भने चाहिँ यहाँले धेरै असर दिँदैन। र यहाँले यो चाहिँ कुरियरको कामदेखि लिएर डेलिभरीदेखि लिएर यदि यहाँ चाहिँ ओल्ड ट्राभल जस्तै ट्राभल गर्दै हुन्छ भने यहाँको लगेज चाहिँ यहाँ राखेर चाहिँ यहाँले गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम मजाको आरामदायी छ। भिडियोमा तल देख्नु भएको छ, यो चाहिँ मैले पहिला बनाएको यो कार्गो बाइक हो, तर यो चाहिँ अलिकति लामो भएर यसलाई चाहिँ अलिकति झन्झटिलो भयो, अलिकति यसलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो भयो। त्यो भएको हुनाले मैले यो पालि चाहिँ यहाँको लागि मैले चाहिँ यो चाहिँ टेलर भन्ने मैले यहाँ लिएर आएको छु। यसलाई मैले चाहिँ यो टेलरको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। पहिला सुरु हेर्नुहोस्, यसको फ्रेम हेर्नुहोस्। यो फ्रेम चाहिँ हामीले चाहिँ 1.2 mm र यो चाहिँ 1 स्क्वायर यसरी यो चाहिँ 1 इन्चको स्क्वायर पाइपले बनाएको छौँ हामीले यो। र यसमा हामीले दुईवटा चक्का हालेको छौँ, यो पनि 20को चक्का हालेको छौँ है, 20को चक्का हालेको छौँ। यहाँ चाहिँ हामीले प्लाइ राखेको छौँ र यहाँ वरिपरि राखेको छौँ। यो पनि हामीले राख्न सकिन्छ है। अनि त्यसपछि यो व्हिलमा पनि हामीले चाहिँ 1 इन्चको स्क्वायर पाइपै 1.5को, ए, 1.2को राखेको छौँ यसरी। र यसको पछाडि पनि खाली छ। किन यो खाली छ भन्दाखेरि यहाँ चाहिँ कुनै सामान तपाईँ लामो सामानहरू भयो भने यो पछाडि चाहिँ राख्न मिल्छ भनेर हामीले यो चाहिँ स्पेस यसरी राखिदिएको छौँ। अनि यसरी गयो। यो पार्ट चाहिँ हाम्रो अलिकति बढी नै यहाँ चाहिँ हामीले अलिकति ठुलै फलाम राखेको छौँ आइरन, किन भन्दाखेरि यसमा बढी लोड पर्छ। र यसरी नजिक आउँ, नजिक आउँ, नजिक आउँदाखेरि यहाँनिर हामीले यो देख्न सक्नुहुन्छ, यो जुन यो छ यसलाई चाहिँ हामीले चाहिँ क्रस, स्टियरिङ क्रस भन्छ यसलाई चाहिँ। यो चाहिँ राइट लेफ्ट र अप एन्ड डाउनको लागि हो भने चाहिँ यो चाहिँ जस्तै अब पछाडिको व्हिल चाहिँ तलमाथि हुन्छ, त्यसको लागि चाहिँ हामीले यो पनि फ्री, यो पनि फ्री राखेको छौँ, यो पनि फ्री नै छ। र यहाँ गएर जोइन भएको छ, यहाँ चाहिँ हामीले चारवटा नट राखेको छौँ। हुन त यसको एक साइडमा चाहिँ उतापट्टि साइडमा चाहिँ यस्तो नराखिकन, यो दुईवटा नट राखिकन यहाँ चाहिँ अब कब्जा जस्तो राखेर हामीले बनाउन सकिन्थ्यो, तर त्यसमा चाहिँ किन त्यसमा दह्रो भएन, तर चारवटा नट राख्दा यो दह्रो भयो। र यसको कारण यो सिट पोस्ट सानो ठुलो भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ यही नै रोज्यौँ। र यो निकै स्ट्रङ छ। अघि नै मैले भनेको भिडियोमा यहाँलाई चाहिँ यसले चाहिँ 150सम्म धान्छ, तर हामीले म्याक्सिमम् यसको वेट भनेको चाहिँ 100 केजीको दिएको छौँ। अब यहाँले देख्नुपर्छ, यसले मलाई अहिले पनि धानिरहेको छ। म जस्तो नै तिनजना, जस्तै हामीले 150 माथिको चाहिँ 60 55को भाइहरू यहाँ तिनजना भाइहरू राखेर पनि चलाएको छौँ। म आफै 72 केजी छौँ र मलाई पनि यसले धानिरहेको छ यसरी। म जस्तो 72 दुईवटा पनि यहाँ मजाले अट्छ र के सामान समातेर लाने मिल्छ। र अब यहाँलाई चाहिँ मैले प्राइसको कुरा गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ एउटा कस्टमाइज हो। यहाँ चाहिँ यो सानो पाइपले राखेर बनाउनुहुन्छ भने जुन यो चाहिँ 1 इन्च स्क्वायर पाइपको भयो, योभन्दा अलिक कम स्क्वायर पाइपले राखेर यहाँको लगेज कत्रो छ र यसको तपाईँको चाहिँ यो चौडाइ, जस्तै अहिले यसको कुरा गर्ने हो भने यो चाहिँ हामीले चाहिँ यो चाहिँ 30 बाई 24को बनाएको छौँ हामीले यो चाहिँ जुन यसको जो बकेट छ। तर यसलाई चाहिँ अलिकति सानो पनि बनाउन सक्नुहुन्छ र योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ। तर मेरो चाहिँ यहाँ रिकमेन्ड योभन्दा बढी ठुलो चाहिँ नबनाउनु, सानो बनाएको राम्रो। र हाम्रो स्टार्टिङ प्राइस भनेको यसको चाहिँ 15,000बाट छ। यो चाहिँ कस्टमाइज हुन्छ। त अब यहाँले चाहिँ वरिपरि यो प्लाइ राख्ने हो पनि मिल्छ, नभए यसको तल तपाईँले टिन राख्ने हो भने अलिक पातलो फलाम राख्ने हो भने त्यो पनि मिल्ने भयो होइन। अब यसलाई अलिकति लामो बनाउँछु भने पनि मिल्ने भयो होइन। तर धेरै लामो भन्दा पनि यो चाहिँ जुन यसको हाम्रो यो 30 इन्चीको, 30 पक्कै 30 कि 34 इन्चीको छ यो लामो, यो यसको लम्बाइ चाहिँ त्यो चाहिँ त्योभन्दा बढी नराख्नुहोस् यहाँले, किनभने भद्दा देखिन्छ। तर हेर्नुहोस्, यतिको सर्फेसमा यहाँले चाहिँ 100 केजी सामानहरूले चाहिँ यहाँले क्यारी गर्नु सक्नुभयो भने त्यो चाहिँ वान अफ the best हुन्छ। हेर्नुहोस्, यहाँको एक्सर्साइज पनि भयो। नत्र यहाँहरूको इलेक्ट्रिक बाइसाइकल छ भने अझ यो झन् राम्रो है। इलेक्ट्रिक बाइसाइकलले यहाँलाई चाहिँ पिकअप दिइहाल्छ, तानिहाल्छ। ल हजुर, यदि कसैले यो टेलर जुन यहाँको साइकल छ, यदि यहाँले कार्गो साइकल किन्नु पऱ्यो भने यहाँलाई धेरै महँगो पर्छ। यहाँ चाहिँ 1 लाखभन्दा माथि नै जानुपर्छ। सेकेन्ड ह्यान्डै खोज्नु भए पनि 60, 70, 80 हजार पर्छ तपाईँको। तर तपाईँसँग सामान्य साइकल छ, 15-20 हजारको साइकल छ र यो 15,000को मिनिमम 15 सुरु हुन्छ। 15,000को चाहिँ यो टेलर चाहिँ एड गरेर यहाँले चाहिँ आफ्नो व्यवसाय, आफ्नो रोजगारीलाई चाहिँ यसले चाहिँ टेवा पुऱ्याउँछ, सहयोग पुऱ्याउँछ भन्ने मलाई एकदम आशा छ। र यदि यहाँले चाहिँ अर्डर गर्न चाहनुहुन्छ भने यहाँले हामीलाई चाहिँ एक हप्ताको टाइम दिनुपर्छ होइन। जब यहाँको अर्डर आउँछ त्यसपछि बल्ल हामीले बनाउन थाल्छौँ, किनभने यसलाई चाहिँ अब कटिङ गर्नु, फलम ल्याउनु पऱ्यो, कटिङ गर्नु पऱ्यो होइन, यसको लेबलिङहरू पनि मिलाउनु पऱ्यो, त्यसपछि आएर यसलाई पेन्टिङ गर्नु पऱ्यो है, त्यसपछि यहाँ फेरि टेस्ट साइड गरेर कतिको दह्रो छ कि छैन, खाली टाङ खोल्नु छ सबै कुरा गरेर 200 किलो धान छ भने 100 किलोसम्म धान छ भने त्यो क्यापासिटी त्यतिको चेक जाँच गरेर मात्रै यहाँले चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ यहाँहरूको हातमा। ल हजुर, यदि थप जानकारी यहाँहरू चाहनुहुन्छ र यो प्रडक्ट, यो जुन एउटा चामलिङले प्रडक्ट गरेको छ यो टेलर, यदि यो चाहनुहुन्छ भने स्क्रिन रहेको नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ खरे लेक साइड पोखरामा अफिस छ। धन्यवाद।